बिहान दिउँसो र साँझ तपाईँको आवाज तपाईँकै माझ, रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज, रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
नमस्कार, रेडियो सगरमाथाको दैनिक प्रस्तुति कार्यक्रम खुला मञ्चमा तपाईलाई स्वागत छ। हामी आज पनि उपस्थित भइसकेका छौँ। मध्याह्नको 12 बजिसकेको छ। मध्याह्नको 12 बजेदेखि आज पनि हामी तपाईसँग 3 घण्टासम्म सँगै रहनेछौँ। विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ। म शान्ति तामाङ
र म हेम भण्डारी उपस्थित छौँ। तपाईँलाई हार्दिक स्वागत अनि अभिवादन छ। यति बेला हामीलाई प्रविधिको पाटोमा सन्जु तण्डुकारले साथ दिनुभएको छ। हामी साहित्यका विषयमा पनि कुराकानी गर्नेछौँ, अन्य विषयहरू पनि उठान गरेर अघि बढ्नेछौँ।
पक्कै पनि आजको यो बसाइमा भने हामीसँग अतिथिहरू पनि आइसक्नु भएको छ। त्यस्तै अरू थुप्रै विषयवस्तु रहेका छन्। त्यस्तै हामी तपाईसँग पनि टेलिफोनमा कुराकानी गर्छौँ। 5153 081 र 5153 100 खुला रहेका छन्। विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यस्तै तपाईँ पनि आफूसँग कुनै समसामयिक विषयवस्तुहरू रहेका छन् अथवा तपाईँ दसैँ कसरी मनाउँदै हुनुहुन्छ, अब यो भारतको अघोषित नाकाबन्दीदेखि लिएर अरू विभिन्न समस्याहरू रहेका छन्, समस्याको बावजुद पनि तपाईँ दसैँ मनाउँदै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ, यी बाहेक अरू विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न सक्नुहुन्छ कार्यक्रम खुला मञ्चमा। कार्यक्रमको सुरुवातमा
आज महिनाको अन्तिम शनिबार, त्यसकारण पनि हामी साहित्यलाई केही समय दिएर स्रष्टासँग कुराकानी गर्न खोज्दैछौँ। यति बेला हामीसँग स्रष्टा प्रभा बराल हुनुहुन्छ। उहाँको नयाँ नियात्रा कृति पनि आएको छ, आत्महत्याको जङ्गल। यसलाई पनि सन्दर्भमा राखेर कुराकानी गर्दैछौँ। उसो त उहाँका थुप्रै अन्य कृतिहरू पनि छन्, ती समग्र पक्षलाई पनि उठाउनेछौँ हामी यति बेला। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
ठिकै छु।
के कसरी बित्दैछन् दिनहरू यति बेला?
अलिअलि साहित्य लेखन, अलिअलि पठन, आफ्नो दैनिकी, विद्यार्थी पनि छु, यिनै कारणहरू छन् सर।
लेखनको क्रम त निकै पहिलादेखि नै यहाँको अगाडि बढेको हो।
हजुर, म 2050 सालदेखि नै सुरु गर्दैछु।
यो नयाँ कृति त यहाँले भर्खरै मात्रै ल्याउनु भयो।
हजुर।
जापानका विविध प्रसङ्गहरू पनि आएको भन्ने मैले बुझेको छु। उसो त मैले यो यहाँका केही केही निबन्धहरू कता कति प्रकाशित भएकाबाट पनि बुझेको हुँ। पहिले पढ्न त नपाए पनि यहाँका यी लेखनभित्र चाहिँ विदेशका सन्दर्भहरू पनि आएको भन्ने चाहिँ मलाई थाहा छ।
हो,
जापान बसाइका सन्दर्भहरू पनि समेट्नु भएको छ यहाँले।
यो विशुद्ध सबै जापान बसाइका संस्मरणहरू नै हो। सम्पूर्ण निबन्धहरू जापानसँग सम्बन्धित नै छन्।
जापान धेरै विकसित अवस्थामा छ।
एकदमै।
हामी पनि विकास पछ्याउने कोसिसमा छौँ।
हो,
पूर्ण रूपमा पछ्याइसकेका त छैनौँ, तर पनि पछ्याउनु पर्छ कि भन्दैछौँ। आफूभित्रका सम्भाव्यताहरू, सम्भावनाहरूलाई अध्ययन गर्न सकेका खण्डमा हामीले पनि थुप्रै कुराहरू चाहिँ अगाडि बढाउन सक्थ्यौँ कि भन्ने चाहिँ हामीलाई लाग्दछ। तपाईँले जापान बसेर जापानसँग पनि हाम्रो समाजलाई तुलना गरेर त्यहाँ देखेका कुराहरूलाई पनि जापानसँग पनि मिलाएर पनि हेर्नुभयो होला।
पक्कै पनि यहाँका हरेक निबन्धहरू के छन् भन्दाखेरि आफूले एउटा अविकसित देशकी छोरी जब एउटा विकसित मुलुकमा पुग्छे, त्यहाँ पुग्दाखेरि त्यहाँको स्कुल, त्यहाँको सडक, त्यहाँको सभ्यता, त्यहाँको विकास सबैसँग आफ्नो देशको तुलना अटोमेटिक हुँदो रहेछ। र हामीले त्यहाँनिर एउटा लेखनको हिसाबले पनि यो विषयलाई चाहिँ कस्तो खालको रचना बन्छ होला यो हेर्दाखेरि भन्ने खालको तुलना आफसे आफ हुने रहेछ। त्यही भएको हुनाले मेरो यो सम्पूर्ण चाहिँ कृतिमा आफ्नो देश प्रेमको भावना नै अझै बढी छ, तुलना छ नेपाल र जापान बीचको, र एउटा विकसित देश र अविकसित देशको तुलना छ।
त्यहाँको विकास कस्तो हो, हामीले कसरी बुझ्ने?
विकासको कुरा भन्नुपर्दा त आफ्नो जीवनलाई नै सरलीकरण बनाउने रहेछ। हरेक जुन विकासको चरम शिखरमा पुगेका जे जति राष्ट्रहरू छन् ती सबैको एउटै उद्देश्य त आफ्नो जीवनलाई भौतिक हिसाबले कसरी विकसित बनाउने, कसरी आरामदायी बनाउने भन्ने नै हो। त्यसै हिसाबमा चाहिँ त्यहाँका नागरिकको जीवनयापन, उनीहरूको भविष्य, ती सबैलाई चाहिँ एकदमै सरल ढङ्गले कसरी आरामदायी ढङ्गले त्यसलाई चाहिँ सहजीकरण गर्ने भन्ने सम्बन्धका चाहिँ कुराहरू नै, जुन एउटा मान्छेले नै मेहनत परिश्रम गरेर खडा गरेको छ ती कुराहरू नै हो।
नागरिकमा सचेतना नभएसम्म विकासका गतिहरू चाहिँ मौलाउन सक्दैनन् भन्ने भनाइ पनि सुनिन्छ। जबसम्म चेतना स्तर माथि उठ्दैन, जतिसुकै गर्न खोजे पनि त्यसले सार्थकता पाउँदैन भनिएको छ नि। यो कुरालाई यहाँले हेर्नुभयो निकै नजिकबाट?
एकदमै नजिकबाट हेरेँ। सर्वप्रथम त हरेक मानिस चेतनशील बन्न नै जरुरी छ। जबसम्म त्यो व्यक्ति चेतनशील बन्दैन त्यसले कुनै पनि कुरालाई चाहिँ नजिकबाट बुझ्न सक्दैन, निहाल्न सक्दैन। अब सानो एउटा फोहोर चाहिँ व्यवस्थापनकै कुरालाई हामी हेर्न सक्छौँ। जस्तै हामी विश्वका कुना कुनामा पुग्छौँ र त्यहाँको देशको चलन, त्यहाँको संस्कृति, त्यहाँको कानुन कस्तो छ। जस्तै एउटा फोहोर पनि हामीले बाटोमा कतै फाल्यौँ भने हामी असभ्य बन्छौँ भनेर हामी एकदम सचेत बन्छौँ र सही ठाउँ नदेखिकन त्यो फोहोरलाई हामी व्यवस्थित गर्दैनौँ। केही ठाउँ फोहोर विसर्जन गर्ने कुनै ठाउँ भेटेनौँ भने बरु हामी खल्तीमै बोकेर हिँड्छौँ। तर हाम्रो देशमा आइसकेपछि हामी त्यो फोहोरलाई चाहिँ जथाभावी सडकमा फालिदिन्छौँ। त्यहाँबाट पनि थाहा हुन्छ आफ्नो देशमा को कस्तो छ चलन चल्ती, त्यो अनुसार व्यक्ति चलिरहेको हुन्छ होइन। त्यो भएको हुनाले उसले चाहिँ देश विदेश घुमिसकेपछि त्यहाँ जति चेतनशील बन्नुपर्ने हो त्यति चेतनशील ऊ आफ्नो देशमा बन्न सकेको देखिँदैन। त्यो भएको हुनाले चाहिँ चेतनशील बन्नु त एकदमै आवश्यक छ।
एउटा सृजनशील व्यक्तित्व जब यस प्रकृतिका स्थलहरूमा भ्रमण गर्दछ, उसले सँगसँगै थुप्रै कुराहरू पनि ल्याउँदो रहेछ, सिर्जनाका पक्षहरू पनि आउँदा रहेछन्।
हजुर
तर घुम्न त धेरै मानिसहरू घुमिरहेकै हुन्छन्, त्यहाँ पुगिरहेकै हुन्छन्, तथापि त्यहाँका अहिले हामीले कुरा गरे जस्ता चेतनाका पक्षहरू भनौँ अथवा त्यहाँ के कस्ता अवस्थाहरू छन् सिर्जनाका माध्यमबाट चाहिँ नआउँदा रहेछन्।
हजुर,
यहाँलाई आफू सृजनशील क्षमता भएकै कारणले पनि यी कुराहरू ल्याउन सजिलो पनि भयो र हामीलाई पनि फाइदा भयो, बुझ्न सक्यौँ हामीले।
एकदमै हो। मैले अघि अलिकति छुस्स यसको प्रसङ्ग पनि ल्याएँ। हामी जहाँ जान्छौँ त्यहाँ विशुद्ध मनोरञ्जन भन्दा पनि एउटा लेखकीय हिसाबले पनि हेर्दा रहेछौँ कि। जस्तै अब जापानको म हिरोसीमा पुगेँ। हिरोसीमा पुग्ने बित्तिकै अब विश्वमा सायद हिरोसीमा शब्द नसुन्ने कमै होलान्। अनि हिरोसीमा जुन विद्यार्थी जीवनबाटै मैले पनि सुनेकी थिएँ। अनि हिरोसीमा देख्ने बित्तिकै त्यहाँनिरको ती बमहरू अनि त्यहाँ खडा भएको सङ्ग्रहालय, त्यहाँका चाहिँ वातावरण र त्यहाँ पुग्ने हरेक मान्छेहरूको सबै कुराहरूलाई चाहिँ मैले समेटेर कस्तो लेख तयार पारुला अथवा यो लेखमा यी प्रसङ्गहरू कसरी सिलसिला मिलाएर लेख्ने होला भन्ने खालको भाव आफै आउँदो रहेछ। र हामी एउटा सृजनशील व्यक्तिले त्यो पाटोलाई सृजनशील हिसाबले नै हेर्दा रहेछौँ।
तपाईँ जब काठमाडौँबाट जापानका लागि उड्दै हुनुहुन्थ्यो, बाटोमा पनि सोच्नुभयो होला यी प्रसङ्गहरूलाई म लेख्छु, लेखेर ल्याएँ भने राम्रो होला भन्ने पनि लाग्यो होला यहाँलाई। बसिरहँदा पनि यहाँले लेखेरै बस्नुभयो अथवा घुमिरहँदा ती कुराहरूलाई टिपोट गरेरै राख्नुभयो होला र ती समग्र पक्षहरूलाई यस रूपमा यहाँले ल्याउन पनि सक्नुभयो। त्यस्तो सोचाइ त हुँदो रहेछ।
यस्तो भयो, म दुई पटक जापान गएँ। सुरुमा चाहिँ म मेरो छोराछोरीलाई पनि घुमाउने हिसाबले गएँ। त्यति बेला 1.5 महिना जति बसेँ अनि लेख्छु भन्ने लागेको थियो र मैले डायरीमा पनि अलिअलि टिपेकी थिएँ महत्त्वपूर्ण कुराहरू र हरेक नयाँ ठाउँमा जाने बित्तिकै त्यसको दैनिकी र प्रथम पटक जापानी भूमिमा पाइला टेक्दा पनि मैले डायरीमा चाहिँ टिप्ने गरेका थिएँ। अनि जब फेरि दोस्रो पटक पनि म जाने मौका पाएँ त्यति बेला म अलिकति धेरै समय पनि बसेँ, 4 महिना जति बसेँ। बस्दाखेरि अब मैले एउटा कृति त तयार गर्छु नै भन्ने खालको निर्णय गरिसकेपछि अनि मेरो त्यो बसाइ विशुद्ध लेखनका हिसाबले पनि भयो,
लेखनका लागि पनि मलिलो बन्यो, उर्वर पनि बन्यो।
मलिलो बन्यो,
पछि जापानबाट फर्किँदा त यहाँले सङ्ग्रह नै लिएर फर्किनुभयो भन्न मिल्छ।
मिल्छ।
पछि नेपाल आएपछि पनि ती कुराहरूलाई फेरि हेर्दै अथवा सम्झिँदै स्मरणमा आएका कुराहरूलाई थप्दै कृतिलाई यस रूपमा ल्याउनु भयो।
थप्दै ल्याएँ र मभन्दा अघि जापान सम्बन्धी कृतिहरू कसले लेख्नु भएको रहेछ, कस्ता खालका कृतिहरू आएका रहेछन् भनेर मैले एकपटक अध्ययन पनि गरेँ। त्यो क्रममा चाहिँ मैले जापानी गएका जुन यात्राकार हुनुहुन्छ उहाँहरूको कृति हेरेर अनि आफूले पनि कसरी त्यसलाई चाहिँ अलिकति नवीन ढङ्गले लेख्ने भन्ने अध्ययन गरेर अनि लेखेँ।
सुरुमा त यहाँको गजलको कृति आएको थियो, जापान बसाइका सम्बन्धमा अथवा जापान बसाइका सिलसिलामा ती शैलीहरूलाई टिप्दै जाँदा गजलहरू पनि बने होलान्।
गजल पनि बने। यो मेरो पहिलो पटक गइसकेपछि फर्केपछि यो तृष्णाको पहाड भन्ने गजल सङ्ग्रह पनि 2070 सालमा आएको र त्यति बेला मेरो यसमा एउटा दुईटा गजलहरू त्यहाँको भावभूमिमा लेखेका पनि छन्।
के फरक हुँदो रहेछ? जस्तो हामी यहाँ बसेर लेख्छौँ भनौँ न, अब चितवनको जङ्गलभित्र बसेर लेख्छौँ, इलामको माईपोखरीको डिलमा उभिएर लेख्छौँ, महाकालीका छेउमा पुगेर लेख्छौँ, भारतका कुनै स्थानमा गएर लेख्छौँ, अथवा धार्मिक स्थलहरूमा भ्रमण गरेर लेख्छौँ, जापानमा गएर लेख्छौँ, केही न केही अनुभूतिमा फरक पाउनुभयो यहाँले?
हजुर हजुर। फरक हुन्छ, त्यसमा बिल्कुलै फरक हामीले पाउँछौँ। जस्तै त्यहाँ बसेर आफ्नो देश प्रेमको भावनाहरू अझ बढी प्रबल रूपमा आउने रहेछ जस्तो लाग्छ मलाई।
वातावरणले पनि लेखकलाई, स्रष्टालाई धेरै प्रभाव पार्दो रहेछ, प्रभाव छोड्दो रहेछ भन्ने बुझ्नु पर्यो।
पार्छ हो, एकदम बुझेँ। हजुर
त्यस अर्थमा यहाँले जापानमा नै लेख्नुभएका यी संस्मरणहरूबाट त त्यहाँका प्रसङ्ग सन्दर्भ मात्रै नभएर अझै धेरै अनुभूतिहरूमा पनि सघनता हामीले पाउन सक्छौँ भनेर भन्न मिल्ला।
हजुर हजुर
यहाँले आत्महत्याको जङ्गल भनेर कृतिको नामकरण गर्नुभएको छ।
हजुर।
किन यसरी यहाँले आत्महत्याको जङ्गल नै रोज्नुभयो,
वास्तवमा यो शीर्षक सबै पाठकहरूले अलिकति जिज्ञासा प्रकट गर्नुभएको छ होइन यसमा। र जापानमा एउटा यस्तो जङ्गल रहेछ जुन जङ्गलको नामलाई सुसाइड फरेस्ट भनिँदो रहेछ र त्यसको नेपालीकरण गर्दा आत्महत्याको जङ्गल हुँदो रहेछ। र त्यहाँनिर जापान एउटा विकसित हिसाबले चाहिँ विश्वमा एउटा अग्र पंक्तिमा उभिएको मुलुक हो भने त्यहाँनिर जुन वर्षेनी त्यहाँका नागरिकहरूले जुन आत्महत्या गर्छन् त्यो आत्महत्या गर्ने पाटो फेरि अर्को एउटा डरलाग्दो पाटोको रूपमा रहेको छ। र त्यति विकसित राष्ट्रमा जुन एउटा आध्यात्मिक शान्ति नपाउँदा भौतिक विकासले मात्र कुनै पनि मानिसको सम्पूर्ण पक्षलाई समेट्दो रहेनछ भन्ने खालको एक कारणले गर्दा त्यहाँ एउटा जङ्गल रहेछ जुन जङ्गलमा गएर धेरै मान्छेहरूले आत्महत्या गर्दा रहेछन्। त्यही भएको हुनाले त्यो जङ्गलका बारेमा मैले पनि जान त म त्यहाँ पाइनँ, अलि टाढा पर्थ्यो मेरो ठाउँबाट, तर त्यहाँबाट एकदम निकट रूपमा मैले त्यहाँ पुगेको मान्छेबाट थाहा पाएको हुनाले अनि मैले यो जङ्गलको बारेमा निबन्ध लेखेको छु र त्यसलाई एउटा प्रतिनिधित्व हुने गरेर नाम राखेकी हुँ।
नामकरण गर्नुभयो यसरी?
र त्यसमा चाहिँ एउटा नकारात्मकबाट एउटा सकारात्मक दिशातर्फ उन्मुख भएको छ यो निबन्ध।
अब नेपालमा पनि कतिपय ठाउँमा त आत्महत्या गर्नेहरूको सङ्ख्या बढेकै भनेर भनिन्छ। अब हामीले चाहिँ सकारात्मक सन्देश दिने उद्देश्यले नै यो शीर्षक चयन गरेका छौँ।
विकसित देश भन्ने बित्तिकै हामी वा नभनिहालौँ, त्यहाँभित्रका चाहिँ हामीले यस्ता खालका पक्षहरू पनि त्यहाँ छन् भनेर त्यो पक्षलाई मैले यहाँ उजागर गरेकी हुँ। र यसको विषयमा जापानकै साहित्यकारहरूले पनि लेखेका छन्। त्यसमा चाहिँ नेपालमा चाहिँ यसलाई पहिलो पटक सायद मैले नै उ गरेँ होला भन्ने उल्लेख गरेँ होला जस्तो लाग्छ। र कतिजना जापान गएकाहरूलाई मैले सोधे पनि छु, तपाईँ सुसाइड फरेस्टमा पुग्नु भएको छ भन्दाखेरि कतिजनाले ए हो कहाँ छ भनेर जिज्ञासा प्रकट गरेको स्थिति पनि छ यो कृतिबाट उहाँले थाहा पाएर नै भनौँ।
स्रष्टा प्रभा बरालसँग कुराकानी गर्दैछौँ। सन्दर्भमा उहाँको नयाँ संस्मरणको कृति आत्महत्याको जङ्गललाई पनि राखेका छौँ। यति बेला चाहिँ विश्राम।
के सहर के गाउँ जोसुकै हौ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
नेपाली रेडियो नेपाली आवाज, रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा हामी छौँ। मध्याह्न 12 बजेदेखि खुला मञ्चमा यसरी बसेका छौँ। हामी 3 बजेको हाराहारीसम्म रहनेछौँ। तपाईँ पनि हामीसँग प्रत्यक्ष रूपमा सम्पर्क गरेर आफ्ना विचार बाँड्न सक्नुहुन्छ, रचना सिर्जना पनि हामीलाई सुनाउन सक्नुहुन्छ। यसका लागि तपाईँले हामीलाई 51 53 081, त्यसै गरी 51 53 100मा फोन गर्नुपर्ने हुन्छ। आज हामी स्रष्टा प्रभा बरालसँग बसेर कुराकानी गर्दैछौँ। महिनाको अन्तिम शनिबार यसै गरी साहित्यलाई केही समय छुट्याएर, साहित्यका लागि केही समय दिएर अनि स्रष्टासँग कुराकानी हुन्छ। प्रभाजी, हामी आत्महत्याको जङ्गल यहाँको यो संस्मरण कृतिका सन्दर्भमा कुराकानी गर्दैछौँ। यहाँको जापान बसाइको विषय अनि त्यहाँका सम्झनाहरूलाई यसरी पोख्नुभयो यहाँले। गजलको सन्दर्भ पनि हामीले उठायौँ। यहाँले पहिलो कृतिका रूपमा गजल नै निकाल्नुभयो।
यो एकल सङ्ग्रहका रूपमा चाहिँ गजल भए पनि मेरो शब्दहरू अविराम यात्रामा भन्ने कविता, संयुक्त कविता सङ्ग्रह 2057 सालमा चितवन बाङ्मय प्रतिष्ठानले निकालिदिएको थियो।
पहिले
पहिले 2057 सालमा।
कविताबाटै यात्रा प्रारम्भ भयो।
हजुर।
गजल पनि लेखिरहनु भएको छ अहिले?
गजल जस एउटा रहरै रहरमा मैले एउटा गजल सङ्ग्रह निकालेँ, त्यसपछि फाटाफुट्ट गजल लेख्न थालेकी छु। र पनि मेरो रुचिको क्षेत्र भने अहिले चाहिँ समसामयिक लेखहरू, निबन्ध, कथाहरू, कविता पनि छ। गजल अलिकति कम लेख्न थालेको छु।
गजलमा किन यहाँको मन अहिले चाहिँ कम गयो?
यस्तो भयो, गजल लेख्न पनि वास्तवमा उत्तिकै मेहनत त गर्नुपर्छ। यो पनि एउटा छन्द कविता जस्तै लाग्छ मलाई। यसमा रदीफ, काफियाका र विभिन्न खाले मात्राहरूमा केन्द्रित भएर लेख्नको लागि त्यो भएको हुनाले चाहिँ बढी यसमा पनि मेहनत खाँचो पर्ने भएको हुनाले पनि र अरू क्षेत्रहरूमा चाहिँ हात हाल्दा नभ्याएर पनि भनौँ।
यति बेला हामीलाई एउटा गजल सुनाइदिनुहुन्छ कि? गजल सुन्न पनि रमाइलो हुने अनि गाएको गजललाई हामीले हेर्नलाई भनौँ अथवा त्यस्तो गाइराखेको माहौलमा गएर त्यो परिवेशलाई निहाल्न पनि निकै रमाइलो हुने भन्ने नै लाग्दछ। सुन्न पनि उत्तिकै रमाइलो लाग्दछ वाचन गरिएका गजल पनि।
हुन्छ, म यो तृष्णाको पहाडभित्रकै एउटा गजल हाम्रा श्रोताहरूलाई म सुनाउँछु। कोही कोही ईर्ष्याली जल्नेहरू होलान्, कोही कोही ईर्ष्याली जल्नेहरू होलान्, प्रगति र उन्नतिमा बल्नेहरू होलान्। भित्रभित्रै डाहा गर्दै चलाउँदै कैँची, देखावटी घिउ तेल दल्नेहरू होलान्, प्रगति र उन्नतिमा बल्नेहरू होलान्। आफूले नै आफूलाई बौद्धिकता ठान्दै मनैदेखि आफूहरू चल्नेहरू होलान्, प्रगति र उन्नतिमा बल्नेहरू होलान्। बोली अनि व्यवहारमा फरकपन गर्दै स्वार्थ र कपटले छल्नेहरू होलान्, प्रगति र उन्नतिमा बल्नेहरू होलान्। अन्तिम शेर, अरूलाई पछारेर आफ्नो जिब्रो चाल्ने, कामभन्दा बढी हात मल्नेहरू होलान्, प्रगति र उन्नतिमा बल्नेहरू होलान्।
समसामयिक प्रसङ्गमा देखिएका अप्ठ्याराहरूलाई प्रहार गर्नकै लागि यस्ता खालका सिर्जनाहरू गरिन्छन्।
साहित्यको जुनसुकै विधा होस्, जब मान्छेलाई छुन्छ, आफ्ना दैनिकीका होस् अथवा आफ्नो दैनिक जीवनमा पर्ने जुनसुकै घटनाक्रमहरू होस्, त्यसका बीज बिन्दुहरू भनेका त यिनै समाजका विभिन्न पाटाहरू नै हुन्छन्।
अब दुखाइ भोगाई यी समग्र पाटाहरू आउने गर्दछन्।
हजुर।
अहिलेको परिवेशलाई चाहिँ एक स्रष्टा हुनुको नाताले यहाँले कसरी हेर्नुभएको छ?
अहिलेको हाम्रो विशेष गरी वर्तमान हाम्रो देशको परिस्थिति भन्न खोज्नुभयो होला, यो वास्तवमा एकदमै जटिल मोडमा हाम्रो राष्ट्र उभिएको महसुस मैले गरेकी छु।
हजुर हजुर,
वास्तवमै एकदमै दुःखद कुरा हो। अहिले भर्खर हाम्रो एउटा नेपालीहरूको प्रमुख चाड दसैँ पनि आउँदैछ, त्यसका लागि घर जाउँ गाडीमा चाहिँ तेल नभएको कारणले गाडीहरू चलेका छैनन्, घर डेरामा अथवा काठमाडौँमा रहनेहरू बसुन्, घरमा ग्यास छैन, अथवा पसलमा जाउँ खाद्य सामग्रीहरू छैनन्। यस्तो स्थितिमा चाहिँ एकदमै चाहिँ विडम्बनापूर्ण अवस्थाको चाहिँ मुकाबिला गरिरहेका छन् हरेक चाहिँ जनताहरूले र साहित्य लेख्नेहरूले पनि एउटा राम्रो विषयवस्तु भेटिएको छ यति बेला र सृजना भइरहेका पनि छन्।
सिर्जनाका माध्यमबाट सुझाव त दिँदैछौँ हामी, तर त्यो सुझाव कार्यान्वयन हुन भने चाहिँ नसक्ने स्थितिहरू धेरै जन्मिने, अवरोधहरू धेरै बन्ने नै हुँदो रहेछ।
हजुर। अब एउटा देशभक्त नागरिकले मात्रै चिन्ता लिएर हुँदो रहेनछ, साहित्य सृजना गर्ने स्रष्टाहरूले मात्रै चिन्ता लिएर पनि हुँदो रहेछ। यो भनेको चाहिँ एउटा राजनैतिक विषयवस्तुको कुरा पर्यो र त्यो क्षेत्रका मान्छेले संवेदनशीलता यसमा अपनाइदिएन भनेदेखि चाहिँ हामीहरूले भनेर खास कुनै अर्थ नहुने रहेछ भन्ने अनुभूति गरेको छु मैले।
अघि हामीले जापानसँग पनि हेऱ्यौँ, जापानका कुराहरूसँग पनि मिलाएर हाम्रा कुराहरू मिलाउन खोज्यौँ। यहाँले त प्रत्यक्ष रूपमा अनुभूत गर्नुभयो जापानको जीवन, जापानको बसाई, सम्पूर्ण कुरालाई यहाँले त हेर्नुभयो।
हजुर हजुर।
त्यसर्थमा हामीले हाम्रा सम्भाव्यताहरू अझै धेरै खोज्नुपर्छ। हामी आफै सक्षम बन्नतर्फ लाग्यौँ भने अनि त्यस पछाडि अरूको मुख ताक्नु पर्दैन भन्ने कुराहरू पनि आइरहेका छन्। स्रष्टाहरूले पनि यो विषयमा कलम पनि चलाउनु भएको छ। यहाँको कुनै समसामयिक लेख त्यस्तो केही आएको छ?
मैले चाहिँ अलिकति यस यस विषयमा कस्तो खालको लेख लेख्दा उपयुक्त होला भन्ने खालका त्यस्ता केही धारणाहरू त मैले मानसिक रूपमा बनाएकी छु। जस्तै वास्तवमा हामीलाई अहिले मोदीले जुन एउटा नाकाबन्दी गरेर हामी नेपाली जनता अब आफ्नै खुट्टामा उभिनुपर्छ, अरूको भर पर्न हुन्न भन्ने खालको सन्देश दिएको चाहिँ महसुस मैले पनि गरेको छु। र यसमा चाहिँ हामीले आफ्नो देशको विकल्प के हुन सक्छ, हामीले वैकल्पिक ऊर्जाहरू के ल्याउन सक्छौँ अथवा हामी स्वावलम्बी भएर आफ्नो खुट्टामा आफै उभिनका लागि के गर्न सक्नुपर्छ भन्ने खालको चाहिँ सोचाइ मलाई पनि आएको छ। म त यस्तो चाहन्छु कि हाम्रो देशमा यी अहिले जुन 7-8वटा जे जति नाका छन् भारतबाट नेपालमा सामान भित्रिने, यी नाकाहरू सधैँका लागि बन्द गरिनुपर्छ र त्यहाँबाट हामीले केही पनि ल्याउनु हुँदैन र हामी आफैले आफ्नो विकल्पको खोजी गर्नुपर्छ, तब मात्र हामी आत्मनिर्भर बन्न सक्छौँ जस्तो लाग्छ मलाई।
धेरै समय व्यतीत भइसक्यो, पहिले पनि यस प्रकृतिका नाकाहरू नलागेका होइनन्, तथापि हामीले खोज्न सकेनौँ, विकल्प।
खोज्न सकेनौँ हामीले। अब अहिले पनि त्यस्तै, अब अस्तित्व भूकम्प आयो, हामी सबैजना कति दुखित भयौँ, हाम्रा चाहिँ राज्य सत्तामा बस्नेहरू पनि चिन्तित भएर अलिकति यो संविधान बन्यो त एउटा सकारात्मक पक्ष त रह्यो, तर त्यति छिट्टै त्यहाँका सबै कथा व्यथाहरू हामीले बिर्सिसक्यौँ। त्यहाँका मान्छेहरू अहिले कसरी बसिरहेका छन्, खाएका छन् कि खाएका छैनन् कि, यत्रो ठुलो चाडबाड आउँदैछ, ती कुराहरू कुनै उच्चारण नै हामीले देख्दैनौँ, न पत्रपत्रिकामा तिनका हामी हेडलाइनहरू देख्छौँ, न समाचारहरू देख्छौँ। त्यही भएको हुनाले चाहिँ मान्छेले छिट्टै बिर्सँदो रहेछ यस्ता कुराहरू। त्यही भएको हुनाले अब हामीले यस्ता बिर्सनु हुँदैन र यिनलाई चाहिँ एउटा लेसनको रूपमा लिएर कसरी अघि बढ्ने भन्ने कुरा सोच्न एकदमै ढिला भइसक्यो। जबकि भारतले 2045 सालमा पनि नाकाबन्दी गरेको अवस्था रहेछ र अहिले हामी यत्रो 20-25 वर्षसम्म चुपचाप बसिरहेको स्थिति रहेछ। अब फेरि त्यो दोहोरियो भनेदेखि चाहिँ यो एकदमै घातक परिणाम हुनसक्छ भविष्यका लागि भन्ने लाग्यो मलाई।
स्रष्टाका कलमबाट यस्ता कुराहरू आएपछि पछिल्लो पुस्तालाई पनि धेरै फाइदा हुने रहेछ, किनभने कृतिहरू त रहिरहन्छन्।
हजुर हजुर, रहिरहन्छन्।
अनि 27 सालमा पनि नाका भएको थियो, 45 सालमा पनि नाका भएको थियो। यी समग्र पक्षहरू भनौँ न, 45 सालमा पनि गरिमामा एउटा कथा मेरी दिदीले मलाई सुनाउनु भएको थियो, त्यति बेला मट्टी तेलको लामो लाइनमा मानिसहरू कसरी बसेका थिए भन्ने कुरा।
हजुर हजुर, बस हो,
त्यो कृतिबाट हामीले त्यस्ता कुराहरू पढिसकेपछि त नयाँ मानिस जो भर्खर बढ्दैछ पढ्दैछ उसले बुझेको छैन, त्यो बुझ्ने अवसर पाउँदो रहेछ।
हजुर,
त्यसैले स्रष्टाहरू अझै सचेत भएर कलम चलाउनु पर्ने रहेछ।
एकदमै त्यो कुरालाई महसुस गरेर नै अस्ति भर्खर मात्र म र गीता रेग्मी दिदीको सम्पादनमा एउटा भूकम्पका अनुभूतिहरू भन्ने किताब हामीले बाहिर ल्याइसक्यौँ र यो किताबका बारेमा चाहिँ धेरैजनाले हामीलाई चाहिँ एकदमै धन्यवाद पनि व्यक्त गर्नुभयो र वास्तवमा पछिल्लो पुस्तालाई त्यो अनुभव होस् भन्ने हिसाबले नै हामीले यो कृति सम्पादन गरेका थियौँ।
धेरै स्रष्टाहरूलाई समेट्नुभयो यहाँहरूले
हामीले 24 जना स्रष्टाहरू, विभिन्न क्षेत्रका स्रष्टाहरूलाई समेटेका छौँ।
र भूकम्पमा के कस्तो अनुभूति भयो उहाँहरूलाई, समग्र पक्षलाई नै समेट्ने गरी ती कृतिमा त्यस्ता खालका कुराहरू विचारहरू आए।
हजुर हजुर, भूकम्प, पराकम्पन, अनि त्यसपछि त्यहाँ भूकम्प पीडितहरूलाई दिएको राहत वितरण, अनि त्यसपछि उनीहरू मानसिक रूपमा के कसरी विक्षिप्त भए, ती सबै कुराहरू स्थलगत रूपमा पनि गएर त्यहाँका सबै कुराहरू समेटेर हामीले पछिल्लो पुस्तालाई नै एउटा दस्तावेज होस् भन्ने हिसाबले चाहिँ यो निकालेका हौँ।
यहाँहरूको यो निजी प्रयास हो अथवा कसैले यहाँहरूलाई सहयोग गर्यो, कसरी निकाल्नुभयो यो?
एउटा हाम्रो सहकारी छ, एउटा महिलाहरूले मात्रै सञ्चालन गरेको होइन, यो आदर्श भ्रिकुटी महिला सहकारी भन्ने यो वनस्थलीमा, र त्यहाँबाट हामीले विज्ञापनको खोजी गरेर, अब सहकारीमा सबैजना साहित्यमा रुचि भएका त हुँदैनन्, त्यहाँको माध्यमबाट हामीले विज्ञापनको खोजी गरेर अनि पुस्तक प्रकाशन गरिरह्यौँ।
यो त धेरै राम्रो काम भयो। यस प्रकारका यस प्रकृतिका कृतिहरू धेरैभन्दा धेरै आउनु पर्ने रहेछ भन्ने कुरा त हामीले महसुस गरिसक्यौँ।
एकदमै गऱ्यौँ। जबकि भूकम्प गइसकेपछि पनि यस्ता खालका विभिन्न मासिक पत्रिकाहरूले पनि भूकम्प विशेषाङ्कहरू निकालेको हामीले थाहा पायौँ र अझै हाम्रो पहुँचमा ती पत्रिकाहरू भएका छैनन् भनेदेखि त सर्वसाधारण अथवा जुन गैर साहित्यिक पाठकहरूले त ती किताबहरूको उहाँहरूको हातमा त अझै पर्न सकेको छैन। त्यो हिसाबले पनि हाम्रो यो किताब पनि एउटा महत्त्वपूर्ण बन्न सक्छ, कृति बन्न सक्छ भन्ने हिसाबमा अनि हामीले यो प्रकाशन गऱ्यौँ।
यहीँनिर देखिन्छ समाज र साहित्य कसरी जोडिन्छन् र समाज नपढी लेखेको साहित्य अधुरो हुन्छ भन्ने कुरा।
एकदमै हजुर, हो, एकदमै। साहित्यलाई समाजको दर्पण त्यसै भनिएको होइन।
त्यो समाजलाई हामी हुन त कति सोहेर काल्पनिक कुराहरू पनि साहित्यमा आउने गर्दछन्, पुराना पुराना कतिपय अब निजात्मक अनुभूतिहरू पनि आउने गर्दछन्, तर पनि त्यो अनुभूतिसँग चाहिँ समाज जोडिनु पर्यो।
समाज, वास्तविकता, उनीहरूको यथार्थपन सबै जोडिँदाखेरि त्यो वास्तविक साहित्य बन्ने रहेछ।
अब यहाँले जापानमा भ्रमण गर्दाखेरि जापानका समग्र पक्षहरूलाई नेपाली समाजसँग तुलना गर्दै हेर्नुभयो नि, जहाँ जहाँ पुग्नुभयो त्यहाँ चाहिँ आफ्नै ठाउँहरू, गाउँहरू पुगे जस्तो यहाँलाई लाग्यो।
हजुर हो लाग्यो। हजुर
ती पक्षहरूलाई यहाँले टिपिदिएपछि त्यो एउटा साहित्यको अर्को मिठास र त्यसबाट साहित्यले हामीलाई दिनुपर्ने कुरा के हो अझै बढी दियो भन्ने लाग्छ।
हजुर हजुर। हो, जस्तै म एउटा शिक्षक पनि भएको नाताले मैले जापानको एउटा विद्यालय भ्रमण गर्न म धेरै इच्छुक भएँ र त्यही अनुसारको पहल पनि गरेर म त्यहाँको विद्यालय पनि भ्रमण गरेँ। त्यहाँ भ्रमण गर्दा त्यहाँका शिक्षक, त्यहाँका विद्यार्थी, स्कुलको वातावरण, पढाउने त्यहाँको शैली, सबै कुराहरू मैले थोर बहुत थोरै समयमा पनि ज्ञान हासिल गर्दाखेरि मलाई आफ्नो विद्यालय र जापानको विद्यालय जुन तुलना गर्ने मौका मिल्यो, त्यसबाट पनि मैले अलिकति भए पनि सन्तुष्टि प्राप्त गरेँ र त्यो कुराहरू यहाँ कृतिमा उल्लेख गरेको छु र पढ्ने मान्छेहरूले त्यो पनि थाहा पाउनुहुनेछ होइन। त्यही भएको हुनाले त्यो हिसाबमा चाहिँ सबै त्यहाँका अनुभूतिलाई आफ्नो देशसँग तुलना गर्दै।
यहाँ त सम्पादक व्यक्तित्वका रूपमा पनि राम्ररी विकास भइसक्नु भएछ भन्ने कुरा चाहिँ हामीले यसरी थाहा पायौँ कि यात्राका प्रतिबिम्बहरू अर्को सम्पादित कृति पनि रहेछ गीता रेग्मी र यहाँको।
हजुर हजुर हजुर।
यसमा चाहिँ यहाँले के कस्ता स्रष्टालाई समेट्नु भएको छ?
यसमा चाहिँ नियात्रा निबन्ध क्षेत्रमा जुन यात्रा निबन्ध भनेर भनिन्छ, जुन त्यस्ता खालका नियात्राकारहरू जुन नियात्रा साहित्य जगतमा आफ्नो पहिचान बनाइसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, निर्मोही व्यासदेखि पछिल्ला समयमा निबन्ध लेख्ने व्यक्तित्वहरूलाई यसमा समेटिएको छ र यो कृतिबाट पनि हामीले धेरै राम्रो उहरू पाएका थियौँ।
हामी स्रष्टा प्रभा बरालसँग कुराकानी गर्दैछौँ। नियात्राको सन्दर्भ जोडिएको छ किनभने उहाँहरूले सम्पादन गरेका कृतिहरू त्यस्तै प्रकृतिका पनि आएका छन्। त्यसैगरी समसामयिक कुराहरूलाई पनि उहाँहरूले कृतिका माध्यमबाट ल्याइदिनु भएको छ, जसले गर्दा आगामी पुस्ता जो आउँदैछ त्यो पुस्ताले पनि थाहा पाउनेछ कि कसरी त्यति बेलाका घटनाहरू भएका थिए र सचेत कसरी बन्न सकिन्छ भन्ने कुरा। साहित्यको उपादेयता।
नेपाली मन नेपालीपन यही हाम्रो पहिचान, बहुल भाषा जाति अनि संस्कृतिलाई गर्छौं सम्मान, तटस्थ छौं सत्य बोल्छौं प्रष्ट छ विचार। यो नेपाली रेडियो नेपाली आवाज, रेडियो सगरमाथा FM 102.4, radio सगरमाथा FM 102.4।
Nepali radio, Nepali आवाज, रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा हामी मध्याह्न 12 बजेदेखि यसरी छौँ। खुला मञ्च लिएर अगाडि बढ्दैछौँ। आज महिनाको अन्तिम शनिबार हामी स्रष्टासँग बसेका छौँ, कुराकानी हुँदैछ, साहित्यलाई समय छुट्याएका छौँ। साहित्यका विविध विधामा कलम चलाउनुहुने स्रष्टा प्रभा बरालसँग बसेका छौँ। तपाईँ पनि आफ्ना सिर्जनाहरूसँग हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। यसका लागि तपाईँले 51 53 081, त्यसै गरी 51 53 100मा हामीलाई सम्पर्क गरेर आफ्ना रचना सिर्जना सम्प्रेषण गरिदिन सक्नुहुन्छ। यहाँको बाल साहित्यको कृति पनि आएको छ।
हजुर
सबै कृतिहरूमा यसरी जोडिनु भयो यहाँ कविता, गजल, त्यसै गरी बाल साहित्य, बाल कविता नै भनौँ, नियात्रा, यात्राका विविध प्रसङ्गहरू छन् समग्र पक्षलाई, अनि सम्पादन, त्यसै गरी बेला बेलामा अखबारका लेखनहरूसँग पनि जोडिनु भएको छ।
हजुर
यी सबै कुराहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर। अब आफ्नो रुचिको क्षेत्र नै यो भएपछि समय व्यवस्थापन आफै हुँदो रहेछ जस्तो लाग्छ मलाई। बाल साहित्य चाहिँ कसरी सिर्जना गरेँ भन्ने सन्दर्भमा पनि म एउटा आमा हुँ, मेरा पनि दुईटा नानी बाबुहरू छन् र म एउटा शिक्षकको नाताले केही वर्ष मैले साना बाल नानीहरूसँग पनि सङ्गत गरेँ। त्यो हिसाबले उनीहरूका लागि पनि रचना बन्यो, सिर्जना गर्दाखेरि उनीहरूका लागि पनि लेखियो। त्यो हिसाबमा चाहिँ मेरो यो असिनाको कथा भन्ने बाल कविता सङ्ग्रह एउटा सङ्ग्रहको रूपमा आयो र फुटकर कथा बालकथाहरू पनि मैले पत्रपत्रिकाहरूमा छपाएकी छु र छिट्टै एउटा सङ्ग्रहको रूपमा पनि आउने तयारीमा छ। र मेरो यो विशेष गरी तिनै साना बाल नानीहरूलाई समर्पण गरेर लेख्दाखेरि यी रचनाहरू पनि तयार बने र एउटा सङ्ग्रह पनि आयो।
बाल साहित्यमा कलम चलाउनु छुट्टै रमाइलो कुरा हो। त्यतापट्टि हामीले जब प्रवेश गर्दछौँ त्यो प्रवेशले चाहिँ हामीलाई त्यहाँबाट निस्किनै दिँदैन, त्यति रमाइलो पक्ष पो छ त त्यहाँ त भनेर भन्नुहुन्छ धेरैले।
हो, एकदमै एकदमै आनन्दित भइन्छ ती रचनाहरू र आफू बालक बनेर ती लेख्दाखेरिको मजा छुट्टै हुन्छ।
बाल साहित्यमा कलम चलाउने एकातिर, फेरि अर्कातिर नियात्रा लगायतका अन्य कविताका प्रसङ्गहरूमा पनि जोडिन्छौँ हामी।
हजुर हजुर।
यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो पर्छ कि जस्तै बाल साहित्यमा कलम चलाइरहँदा त हामीले सरलभन्दा सरल बाल मनोविज्ञान पनि बुझेर अध्ययन गरेर त्यताभित्र प्रवेश गरेर लेख्दछौँ, तर फेरि यतापट्टि नियात्रामा, कथाहरूमा अथवा लेखमा आउँदा विचारका, अनुभूतिका विविध कुराहरूका मन्थन हुन्छन्, द्वन्द्व पनि हुन्छ त्यहाँभित्र।
हजुर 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 हजुर।
कसरी मिलाउने?
अब आफ्नो हिसाबले त अब मैले लेखिराखेको छु, आफ्नो एउटा रुचिको क्षेत्र भएको हुनाले अब पाठकहरूले नै मूल्याङ्कन गर्नुहुन्छ कुन लेख्दाखेरि मेरो चाहिँ त्यहाँनिर प्रस्तुति उहाँहरूलाई मन परिराखेको छ होइन, त्यो हिसाबमा चाहिँ वास्तवमा कुन विधा अझ मेरो बढी सशक्त छ भन्ने कुरा पाठकहरूले मूल्याङ्कन गर्नुहुन्छ।
विधा छनौट गरेरै लाग्नुपर्ने हुन्छ कि सबै विधामा समानान्तर रूपमा कलम चलाइरहँदा राम्रो हुन्छ?
मेरो विचारमा त जुन विधामा आफूलाई सक्छु जस्तो लाग्छ त्यो सबैतर्फ लेख्दा हुन्छ र अघि भने जस्तै पाठकहरूले नै मूल्याङ्कन गर्छन् कुन विधा उसको राम्रो छ भन्ने कुरा। एउटा स्रष्टा भएपछि त्यो स्रष्टाले सबै विधामा हात हाल्छ भन्ने लाग्छ मलाई।
अब जहाँ जहाँ हामी पुग्दछौँ त्यहाँ पुगेका ठाउँमा त कसै न कसैले कुरा पनि उठाइदिने पनि हुन्छ।
हजुर हजुर
तपाईँको यो पढेको थिएँ, यो राम्रो लाग्यो, यतातिर तपाईँ जानुभयो भने सल्लाह पनि लिनुहुन्छ यहाँ।
हो। सल्लाह आफै कहिलेकाहीँ हामी साथीभाइहरू छलफल गर्छौँ, अग्रजहरूले पनि पढ्नु भएकोहरूले उहाँहरूले पनि दिनुहुन्छ सुझाव सल्लाह, यो पक्ष राम्रो छ भनेर।
अब पठन संस्कृति निकै बढेको भनेर भनिएको छ। धेरै त्यस्ता पुस्तक मेलाहरूमा पनि हामी पुग्ने गर्दछौँ, त्यहाँ पनि थुप्रै भावकहरूसँग भेट हुन्छ।
हजुर।
उहाँहरू पनि पुस्तकको भारी नै बोकेर हिँड्दै गरेको पनि देखिन्छ। अब कतिपयले चाहिँ पुस्तकलाई यसै थन्क्याउने मात्रै गरेको पनि देखियो। यहाँले त त्यो पीडा भोग्नु पनि भएको छ, किताब दिनुभएको छ, कतिलाई पढेर उचित किसिमका प्रतिक्रिया पनि पाउनुभएको छ। कस्तो लाग्यो छ यहाँलाई?
पछिल्लो समयमा अहिले अलिकति पाठकहरू पठन संस्कृतिको विकासमा जुर्मुराएका हुन् कि जस्तो लाग्छ। यसमा चाहिँ हाम्रा विभिन्न प्रकाशकहरू र लेखकहरूको क्रियाशीलताबाट र हाम्रा सामाजिक सञ्जालहरूले पनि यसलाई अलिकति बल पुर्याएको हो कि जस्तो लाग्छ। त्यही भएको हुनाले चाहिँ पछिल्लो समय पक्कै पनि अलिकति पठन संस्कृतिमा अघि बढ्ने खालको नै भएको छ। र मैले यस्तो जसले पढाइको महत्त्व बुझेको छैन, जो साहित्यमा रुचि छैन, जसले पढे घरमा लगेर यो थन्क्याउनुहुन्छ त्यस्तोलाई चाहिँ मैले आफ्नो किताबहरू पढ्नुहोस् भनेकी छैन। र जसले साहित्यको महत्त्व बुझ्नु भएको छ, पढेर आफूलाई प्रतिक्रियाहरू दिनुहुन्छ, सुझाव सल्लाहहरू दिनुहुन्छ, त्यस्तो व्यक्तिलाई मात्रै मैले किताबको बारेमा चाहिँ आफूले दिनुपर्ने उपहारहरू दिनु पर्यो भने पनि उहाँहरू त्यस्तो व्यक्ति हेरेर मात्रै दिने गरेको छु।
कतिपय स्रष्टाहरू त म किताब दिँदै दिन्न, किताब दिँदै दिन्न, म किन्नै पर्छ भन्ने, अथवा समालोचकलाई त्यस्तै त्यस्तै पत्र पत्रिकामा कतै कतै केही कुरा छपाउनु छ भने मात्रै समीक्षाका लागि चाहिँ दिन्छु, तर अरूलाई दिन्न भन्नुहुन्छ।
हजुर हजुर
यहाँले चाहिँ यो नयाँ कृति यहाँको यति राम्रो आवरणमा आएको छ, भित्री पृष्ठ पनि उत्तिकै राम्रो, सबै संयोजन मिलेको छ, मूल्य पनि राम्रै पर्दछ।
हजुर हजुर
यसरी ल्याउँदा, समग्र पक्षलाई समेटेर ल्याउँदा त मूल्य पनि राम्रै हुने हुन्छ, लागत पनि राम्रै लाग्छ।
हजुर हजुर हजुर।
पुस्तक बाँड्नु पनि भयो।
बाँडिनँ सर, मैले पनि सरले अघि भन्ने जस्तै त्यही मान्यताको मान्छे हुँ म। आफ्नो लेखनलाई यति धेरै सस्तिएर अथवा सित्तैमा दिएको किताब उहाँहरूले पढ्नुहुन्न, जहाँ आफ्नो मूल्य परेको छैन त्यहाँनिर जब पैसा नपरेको चिजलाई हेर्ने दृष्टिकोण र जुन एउटा हल्का रूपले लिने जुन एउटा बानी हुन्छ, त्यही भएको हुनाले मैले यसरी नै पत्रकार महोदयहरूलाई र समीक्षकहरूलाई अलिअलि दिएँ होला, नत्र भने मैले फ्रीमा चाहिँ बाँडेको छैन।
अब
र त्यो बाँड्नु हुँदैन र यो बाँड्ने संस्कृति थियो भने पनि अब त्यस्तो अन्त्य हुनुपर्छ भन्ने कुरामा
क्रमशः क्रमशः अन्त्य हुँदै गरेको जस्तो पनि लाग्छ एकातिर। अर्कातिर चाहिँ किताब पढ्ने माहौल बढेको त भन्छौँ हामी, तर बढेको सँगसँगै व्यवस्था गर्नेहरूको हुल पनि बढिरहेको जस्तो देखिन्छ।
त्यो आफै सचेत हुनु पर्यो, जसले पढाइको महत्त्व बुझ्नु पर्यो, त्यो चेतनशील नागरिक हुनु पर्यो। त्यस्तोहरूले त अब आफै बुझ्छन्, अब नबुझेकोहरूलाई त उहाँहरू आफै बिउजनु पर्यो।
अब कृतिको सम्पादनको कुरा पनि छ। पहिले पहिले चाहिँ कृति लेखकले जस्तो लेख्यो त्यस्तै स्वरूपमा आउने गर्दथ्यो, तर हिजो आज चाहिँ सम्पादन गराउने, अब विदेशको यो संस्कृतिलाई पनि हाम्रामा पनि भित्र्याइएको छ।
हजुर
सकारात्मक संस्कृतिलाई त भित्र्याउनै पर्छ।
हजुर।
अब विदेशमा चाहिँ धेरै चरणमा सम्पादन हुने भन्ने पनि सुनिएको छ, तथापि हामी कहाँ पनि केही चरणमा चाहिँ सम्पादन हुने गरेको पनि पाइयो। यहाँले पनि आफ्ना कृतिहरूलाई सम्पादन गराउनुहुन्छ?
मैले सम्पादन गराउँदिनँ सर। म एउटा नेपाली शिक्षक पनि भएको मैले यो जुन अहिले जे जति मेरा कृतिहरू निस्किए ती सम्पूर्ण चाहिँ आफ्नै चाहिँ हिसाबले चाहिँ गरे हो। कुनै त्यस्तो सम्पादकको मैले सहारा लिइनँ र यसको भाषा सम्पादनको लागि मैले अरूलाई दिइनँ, म आफै गरेँ। र वास्तवमा त्यसरी गर्दा अहिले हाम्रो नेपाली समाजमा दुई खाले लेखकहरू निस्किएका छन्, एउटा वास्तविक लेखक र अर्को चाहिँ अरूलाई लेखाइदिएर हुने लेखक। वास्तवमा अलिकति यो पाटो अलिकति पीडादायक पनि छ। जो पनि लेखक हुने, जो पैसा छ, जोसँग अलिकति त्यस्तै खालको कथा छ, त्यो व्यक्ति लेखक हुने चाहिँ परम्परा बस्न थालेको हुनाले पनि अलिकति यो पाटोलाई पनि हामीले अलिकति दुःख लाग्छ वास्तविक लेखक र त्यस्ता खालका लेखकहरूको बीच देख्दाखेरि।
खर्च गरेर आफ्ना कृतिहरूलाई राम्रो बनाएर बाहिर ल्याउनेहरू पनि भेटिनुहुन्छ।
लेखक हुने, हजुर, एकदम आवरण साजसज्जा एकदम महँगो पेपरहरू प्रयोग गरेर अरूलाई चाहिँ लेखाउन लगाएर त्यस्ता लेखकहरू पनि बढिरहेका छन् हाम्रो समाजमा।
सम्पादन गराउनु एकातिर राम्रो कुरा पनि रहेछ, अर्कातिर नराम्रो पनि रहेछ।
अलिकति राम्रो दुवै पक्ष यसमा चाहिँ हरेक कुराका नकारात्मक सकारात्मक भए जस्तै अब यसमा चाहिँ केही कुराहरू सम्पादन गरेर अग्रजहरूलाई देखाएर काटछाँट गर्नु त राम्रै हो, तर पनि बिल्कुलै अरूले लेखिदिनु चाहिँ राम्रो भएन।
पूर्ण रूपमा सम्पादन गर्ने भन्ने नाउँमा चाहिँ लेखिदिने नै त्यो पद्धति र परम्परा स्थापित भयो भने त्यसले नकारात्मक रूप लिन्छ भन्ने यहाँको चिन्ता पनि वास्तवमा सान्दर्भिक देखिन्छ।
हजुर, नकारात्मक, हजुर हजुर हजुर।
तसर्थ यहाँले चाहिँ देखाउनु भएन।
छैन, मैले देखाइनँ। मैले जस्तै अब यात्राको बारेमा यसका आफूले लेखेको कुरालाई चाहिँ कस्तो यसमा सल्लाह सुझाव दिनु भनेर त मैले अग्रज गुरुहरूलाई त एक दुईजनालाई त देखाएँ, तर पनि विशुद्ध आफ्नो भाषा नै बनाइदिनुहोस्, यसमा लेखन नै अथवा के हुन्छ त्यो काटछाटै गरिदिनुहोस्, त्यस्तो चाहिँ मैले भनिनँ।
अब कतिपय सन्दर्भमा हिजो आज नेपाली समाजभित्र भनौँ अथवा साहित्यको बजारै भनौँ, त्यो बजारभित्र पनि केही समीक्षकहरूले चाहिँ यो कृति राम्रो यो नराम्रो भनेर चर्चाको शिखरमा आफ्ना नजिकका मानिसहरूका कृतिलाई चाहिँ माथि लाने पुर्याउने गरेको पनि देखियो।
हजुर,
तर स्रष्टाले पहिलो अधिकार पाउँछ नि, यो कृति लेखिसकेपछि त स्रष्टाको विचार, स्रष्टाको सिर्जना हो नि, त्यसलाई चाहिँ अरू कुनै व्यक्तिले यस्तो हुनुपर्थ्यो भनिदिएका भरमा त्यस्तै बनाउनु पर्छ र?
हो, पर्दैन, त्यस्तो पर्दैन। तर अहिले पछिल्लो समयमा चाहिँ यो एकदमै विकृति, हरेक कुरामा विकृति आइरहेको छ नि। अब जसको चाहिँ पहुँच छ, सञ्चार क्षेत्रमा पहुँच होस् अथवा कुनै अरू क्षेत्रमा छापा जगतमा होस् अथवा जुनमा पनि आफ्नो एउटा पहुँचको आधारमा जबरजस्त लेखिएका रचनाहरू, जबरजस्त रूपमा त्यसको प्रशंसा गरिएका किताबका चर्चाहरू पनि हामीले देखिरहेका छौँ। अब त्यो वर्तमान समयको विडम्बनायुक्त स्थिति मान्छु म त्यसलाई।
अब यसरी कृतिहरूको वास्तविकता अथवा तिनीहरूको धरातल थाहा नभइकन, थाहा नपाएर त्यत्तिकै चर्चामा ल्याइदिनु चाहिँ राम्रो हुँदैन।
हो, नपाएर शीर्षक त्यस्तै हेरेर अनि पढ्यो, भित्र गुदी केही पनि हुँदैन, बाहिर चाहिँ त्यसले निकै वाह वाह बटुलिराखेको हुन्छ। र मेरा कतिपय किताब त्यस्तो हिसाबमा मैले किने पनि छु र भित्र केही नदेखेपछि थक्क थक्क मानेको स्थिति पनि छ।
कतिपय लेखकहरू चाहिँ पुरस्कारसँग पनि आफूलाई जोडेर हेर्ने अथवा हामी आफै पनि पुरस्कार प्राप्त कृति भनेपछि यो पक्कै पनि राम्रो हुन्छ भनेर अनुमान गर्दछौँ, तर पुरस्कारले त त्यसको स्तरीय पक्षलाई मापन गर्न सक्छ र?
मोहित हुने गर्दैन। अहिले नेपालको सन्दर्भमा त पुरस्कारसँग त्यसको सम्बन्ध नै छैन भन्ने लाग्छ। जसको चाहिँ भित्री पहुँच छ, जसको चाहिँ त्योसँग राम्रो सम्बन्ध छ, त्यस्ता खालका व्यक्तिले पुरस्कार पाएको भन्ने चाहिँ सुन्नमा आएको छ र धेरै अब यस्ता खालका कुराहरू हामीले पनि सुनिरहेका छौँ र हो कि जस्तो पनि लागिरहेको छ। त्यही भएको हुनाले चाहिँ पछिल्लो समयमा चाहिँ पुरस्कार पाउँदैमा र ती कृतिहरू धेरै बिक्दैमा त्यो राम्रो हो भन्ने चाहिँ म मान्दिनँ र वास्तवमै त्यो कृतिले कस्तो सन्देश दियो भन्ने कुरा समीक्षाहरू हेरेर अरू मान्छेहरूको भ्यू बुझेपछि मात्र किताब किन्नु पर्ने रहेछ भन्ने खालको सोचाइ ममा पनि आउन थालेको छ र त्यही अनुसार मैले किताबहरू खरिद गर्ने गरेको छु।
बिक्री वितरण तथा पुरस्कार दुवै कुराले साहित्यको यथार्थ पक्षको मापन गर्न सक्दैन, हामी त्यसरी बुझ्न सक्छौँ।
हजुर, गर्दैन गर्दैन सर। हजुर,
तर पनि बजार हेर्नै पर्दो रहेछ। यहाँको यो कृतिको बजार चाहिँ कस्तो छ अहिले? यो मैले विशेष गरी आत्महत्याको जङ्गललाई नै सन्दर्भमा राखेर कुराकानी गर्दैछु।
हजुर हजुर, ठिकै छ। यो आत्महत्याको जङ्गल शीर्षक अलिकति नकारात्मक भनेर पहिलो पटक जसले भन्नुहुन्छ त्यो भित्र नपढ्दै, त्यसो भने पनि जो पढिसक्नु भएको छ पढ्नेहरूले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र मैले तपाईँको कृति दोहोऱ्याएर पढेँ भनेर अग्रज साहित्यकारहरूले भन्नुभएको छ र भाषा शैली एकदम मिठासपूर्ण छ, तान्छ, एकदम जादु जस्तै लाग्यो तपाईँको भाषा। त्यही भएको हुनाले चाहिँ त्यहाँका कुराहरूलाई तपाईँ हामी नै जापान गए जस्तो अनुभूति हुन्छ भनेर मलाई एकदमै राम्रो प्रतिक्रिया आएको छ।
र यहाँको यो कृतिको बजार विश्लेषण पनि भएको होला, के कस्तो भएको छ
बजारबाट उहाँहरूले नै अब यो मेरो फेरि पुस्तक प्रदर्शनीमा नै विमोचित भयो, त्यति बेला पनि धेरैजनाले किन्नुभयो र उहाँहरूले किनेर पढेकै पाठकहरूले नै दिनुभएको हो प्रतिक्रिया हो।
प्रतिक्रिया त्यस्तो आयो।
हजुर हजुर।
त्यस हिसाबमा स्तरीय साहित्य छ भने त्यसलाई धेरै प्रचार प्रसार गर्नु आवश्यक पनि रहेनछ भन्ने पनि बुझिन्छ।
अब यो भर्खरै बजारमा पुग्दैछ, अझ धेरै प्रतिक्रिया त मैले पाउन बाँकी नै छु। जे जति व्यक्तिहरूले पढेर मलाई दिनुभएको छ, जे भए पनि यसको सकारात्मक पक्षबारेमा नै मैले प्रतिक्रिया पाएको हुनाले एउटा पठनीय कृति नै मैले अनुभूति गरेको छु। अब म आफैले मेरो यो राम्रो भनेर धेरै भनिहाल्नुभन्दा पनि पाठकहरूले नै यसलाई मूल्याङ्कन गर्लान् र उहाँहरूले दिएको प्रतिक्रियाको आधारमा मैले यति कुरा भने।
समसामयिक सन्दर्भलाई टिपेर यहाँले पत्रपत्रिकामा टिप्पणीहरू पनि गर्ने गर्नुभएको हामी बारम्बार देख्ने गर्दछौँ, पढ्ने गर्दछौँ। फेरि यत्रो पुस्तकको यो माहौलमा संसारमा आफै पनि अगाडि बढिरहनु भएको र त्यो प्राज्ञिक माहौलमा आफै पनि होमिनु भएको कारणले यहाँले त धेरै कृतिहरूलाई निहाल्नु भएको छ। एकातिर मानिसहरू विज्ञापन गर्नुपर्छ, यो विज्ञापनको जमाना हो, त्यसकारण पुस्तकको पनि विज्ञापन हुनैपर्छ भनेर पत्रपत्रिकामा ठुलो ठुलो विज्ञापन छपाउनुहुन्छ। फेरि अर्कातिर यो कुनै चाउचाउ जस्तो विषय त होइन नि, त्यसकारण पुस्तकको विज्ञापन आवश्यक छैन पनि भन्नुहुन्छ। यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब एक अर्थमा त अलिअलि विज्ञापन नभइकन मान्छेलाई थाहा पनि भएन होइन। अब विज्ञापन भन्ने कुरा कस्तो भन्दाखेरि चाहिँ त्यो राम्रा कुराको पनि विज्ञापन हुन्छ, नराम्रा कुराको पनि विज्ञापन हुन्छ। त्यही भएको हुनाले जानकारीका लागि पनि अलिकति कुराहरू त विज्ञापन माध्यम पनि चाहियो, तर पाठकलाई नै अलिकति बोझिल हुने खालकोले र एकदम इरिटेट हुने खालकोले जुन राखिएको हुन्छ त्यस्ताप्रति मात्रै मेरो आपत्ति हो। तर विज्ञापन स्वयंमा नराम्रो त होइन।
विज्ञापन एकातिरबाट हिँडिरहेको हुन्छ, विज्ञापन गरिसकेपछि मान्छेको अपेक्षा पनि त्यही किसिमको हुन्छ।
हजुर,
विज्ञापनकै आधारमा भावकहरू कृति समक्ष पुग्नुहुन्छ र कृति खरिद गरेर पढ्नु पनि हुन्छ। पछि त्यस्तो नपाएपछि त एक किसिमको वितृष्णा पनि उत्पन्न हुन्छ।
त्यस्तो भएको पनि छ।
भोलिको अवस्थालाई त त्यसले त नकारात्मक बाटोतिर लैजाँदैन र।
त यो त्यस्तो खालको कृति एउटा दुईटा मात्रै सफल हुन्छ। त्यस्तो व्यक्तिले अरू कृतिहरू त्यसरी फेरि विज्ञापनकै माध्यमबाट म बजारमा छाइरहन्छु भन्ने अपेक्षा चाहिँ नगरे हुन्छ।
त्यसैले स्तरीय कृति लेखनतर्फ चाहिँ हामीले आफूलाई डोर्याउनु पर्यो।
त्यस
यहाँको एउटा गजल सुनौ कि हामी साहित्यको यस्तो विस्तृत कुराकानी गरिरहेका छौँ, यहाँको सिर्जनाको, सृजनशीलताको, त्यसकारण एउटा गजल हामी सुन्छौँ, त्यसपछि चाहिँ विश्राममा जान्छौँ।
ठिकै छ। म एउटा शिक्षक भएको नाताले म मेरा विद्यार्थीहरूप्रति समर्पित गरेर मैले एउटा गजल लेखेकी थिएँ, म त्यो गजल सुनाउँछु। साना साना बाल मनमा शिक्षा ज्योति छर्न पाऊँ, साना साना बाल मनमा शिक्षा ज्योति छर्न पाऊँ, सधैँभरि उत्साहका ज्ञान गुणले भर्न पाऊँ। जीवनको आहुति नै लाग्यो मलाई शिक्षण पेसा, उज्यालोको खोजी गर्दै जीवनलाई तर्न पाऊँ, सधैँभरि उत्साहका ज्ञान गुणले भर्न पाऊँ। अबोधती मुहारको जिज्ञासालाई मेटाउँदै असल ज्ञान सुविचारले अन्धकार हर्न पाऊँ, सधैँभरि उत्साहका ज्ञान गुणले भर्न पाऊँ। धेरै माया गरौँ जन्म दिने आमा देश भन्दै, देशभक्ति राष्ट्रप्रेमका मिठा कुरा गर्न पाऊँ, सधैँभरि उत्साहका ज्ञान गुणले भर्न पाऊँ।
यहाँको मिठो गजल हामीले सुन्यौँ। अब हामी विश्राममा जान्छौँ, फेरि पनि कुराकानी निरन्तर हुने नै छ।
सकारात्मक सामाजिक परिवर्तनको अनवरत यात्रामा रेडियो सगरमाथा, नेपाली रेडियो, नेपाली आवाज।
नेपाली रेडियो नेपाली आवाज, रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा हामी छौँ। खुल्ला मञ्च लिएर मध्याह्न 12 बजेदेखि नै निरन्तर छौँ। आज असोज महिनाको अन्तिम शनिबार यसरी बसेका छौँ। स्रष्टासँग कुराकानी हुँदैछ, प्रभा बरालसँग कुराकानी गर्दैछौँ। स्रष्टा प्रभा बराल एक सम्पादक व्यक्तित्वका रूपमा पनि अघि सर्नु भएको छ। सम्पादनका पनि थुप्रै अप्ठ्यारा चुनौतीहरू थुप्रै छन् नि, यहाँले त त्यो सबै बेहोर्नुभयो।
छन्। हजुर
यो नयाँ कृति विपद न्यूनीकरण डाक्टर रामचन्द्र तिवारीद्वारा लिखित कृतिको पनि यहाँले सम्पादन गर्नुभएको छ।
हजुर हजुर हजुर।
विपद न्यूनीकरण कृति पनि मेरो यो आत्महत्याको जङ्गल सँगसँगै विमोचित भएको कृति हो र यसमा चाहिँ मेरो श्रीमानजी हुनुहुन्छ डाक्टर रामचन्द्र तिवारी, र उहाँ पनि एउटा अखबारी लेखनमा पनि आफ्नो कलम चलाइराख्नु भएको छ र त्यसै क्रममा विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका यी रचनाहरू एकदमै आम नागरिकका लागि एउटा विपदको प्राथमिक उपचार बन्न सक्ने देखेर र यसलाई चाहिँ सङ्ग्रहको रूपमा ल्याउनको लागि मैले नै भूमिका खेलेकी हुँ र म एउटा नेपाली एउटा शिक्षकको हैसियतले पनि यसको भाषा सम्पादन सबै गरेर बजारमा ल्याइएको हो।
सम्पादन गर्नु अप्ठ्यारै कुरा छ,
विशेष गरी अप्ठ्यारो त छँदैछ यसका सबै कुराहरू मिलाउनलाई र यो विपद न्यूनीकरणको सन्दर्भमा त झन् यो प्राविधिक लेखहरू भए, यसका शब्दहरू पनि जटिल हुने भए र अङ्ग्रेजी शब्दहरू छन् कति जुन नेपालीमा शब्दहरू खोज्न नै गाह्रो, त्यही भएको हुनाले पनि अरू किताबको तुलनामा यो विपद न्यूनीकरणमा चाहिँ अझ बढी गाह्रो भयो मलाई।
तपाईँले तर पनि कुशलता देखाउनु भएको छ।
प्रयास गरेकी।
भाषिक कौशल यहाँ हामी देख्न सक्छौँ, जसका लागि चाहिँ यहाँलाई नै हामीले धेरै धेरै धन्यवाद भन्नै पर्छ, किनभने यस प्रकारको कृति जो चाहिँ धेरैभन्दा धेरै जनमानसमा पुग्नुपर्छ र बुझ्ने सरल भाषा शैलीमा ल्याइदिनुपर्छ, त्यसको जिम्मेवारी त भाषा सम्पादकलाई नै जाने भएकोले तपाईँले यो काम गर्नुभएको छ र यस प्रकृतिका कृतिहरू चाहिँ हामीलाई धेरै नै चाहिने पनि भएको छ।
अब हेरौँ। हजुर हजुर, जाने भयो। हजुर हजुर हजुर। नेपाली भाषामा त विपद न्यूनीकरण कृति यस्तो खालको विषयको कृतिहरू नै निस्किएको रहेनछ, सबै अङ्ग्रेजीमा नै लेखिने रहेछ र नेपालीमा लेख्दाखेरि चाहिँ सबैजनाले एउटा साधारण लेखपढ गर्ने सक्ने मान्छेले पनि पढुन् र यस क्षेत्रका विज्ञहरू एकदमै कम छन्। तर हाम्रो देश चाहिँ एउटा भौगोलिक भूबनोट चाहिँ बाढी पहिरो होइन, भूकम्प पनि आयो अस्ति भर्खर र बेला मौकामा यस्ता खालका क्रियाकलापहरू जुन बढिरहन्छन्, यस्तो बेलामा त सबै ठाउँमा विज्ञ पुग्न सम्भव हुँदैन। त्यस्तो बेलामा यो एउटा कृति मात्रै हेऱ्यो भने पनि त्यो कृतिबाट धेरै कुराहरू बुझ्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो कृति निकाल्ने सल्लाह गऱ्यौँ र त्यही अनुसार बजारमा ल्यायौँ।
अहिले नै हामीले कृतिको अध्ययन गरेर जे जति कुराहरू बुझ्छौँ त्यसपछि सचेत हुन सजिलो पर्छ, त्यसैले यस खालका कृतिहरू चाहिन्छन्।
हजुर, एकदमै। यहाँनिर विपदका सबै श्रृङ्खलाहरू छन्, आगलागीदेखि लिएर बाढीदेखि लिएर अब भूकम्प अनि त्यसपछि विभिन्न खाले चाहिँ कुराहरूको बारेमा चाहिँ यसमा लेखिएको छ। अब विशेष गरी त अहिले आएको भूकम्पलाई नै माध्यम बनाएर यसका लेखहरू केन्द्रित भएका छन्। त्यसका अतिरिक्त चाहिँ विशेष गरी पहिरो, बाढी, अब जस्तै आकाशे पानी पनि हामीले सङ्कलन गऱ्यौँ भने कसरी हामीले आफ्नो दैनिकीलाई सजिलो बनाउन सक्छौँ भन्ने बारेमा, अब काठमाडौँ हामीले राजधानी भन्छौँ र यसलाई हामीले कसरी सुन्दर बनाउन सक्छौँ भन्ने खालको एउटा कुराहरू, हिमताल नै फुट्ने जुन खतरा छ यसलाई हामीले कसरी अलिकति समयमै यसको ख्याल राखेर यसलाई हामीले गर्न सक्छौँ होइन, यसको चाहिँ जगेर्ना गर्न सक्छौँ भन्ने बारेमा, आँधी चट्याङ भुन पर्ने जुन हाम्रो यो कास्कीको अर्मलामा भुनले जुन समस्या ल्याइराखेको छ, यस्ता खालका सम्पूर्ण कुराहरू, रोपवेको कुरा, पुनर्वास पुनर्निर्माणका कुराहरू, यी सबै कुराहरू यो किताबमा केन्द्रित भएका छन् र यसलाई चाहिँ यस बजारमा आउँदाखेरि पनि धेरै राम्रो प्रतिक्रियाहरू, यसको प्रकाशक पनि म हुँ, सम्पादक मात्र नभइकन, त्यही भएको हुनाले चाहिँ
यहाँले नै प्रकाशन पनि गरिदिनु भयो।
प्रकाशन। हजुर
यस प्रकृतिको कृति चाहिँ हामीले प्रकाशन गर्नुपर्ने, यसको सान्दर्भिकता यति बेला देख्यौँ पनि र भविष्यसम्मलाई सम्झिएर यहाँले यो आँट गर्नुभयो।
हजुर हजुर। इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूका लागिदेखि लिएर सम्पूर्ण चाहिँ सर्वसाधारण नागरिक सबैका लागि चाहिँ यो कृति उपयुक्त हुनेछ।
र सम्पादनको यो क्रम त यहाँको बढिरहेकै छ भनौँ, अन्य कृतिहरूमा पनि सम्पादनको यहाँको कौशल त देखिएकै छ।
हजुर हजुर।
योजनाहरू त विविध हुन्छन्, हामी त्यस्ता योजनाहरूभित्र रहने गर्दछौँ। यहाँले पनि आफ्ना बाल साहित्यका कृतिहरूदेखि लिएर कविता, त्यसै गरी यात्रा, सम्पादन सम्पूर्ण पक्षलाई अगाडि बढाउँदै हुनुहुन्छ। समालोचनातर्फ चाहिँ यहाँको कलम के कस्तो बन्दैछ?
हल्का फुल्का समीक्षाहरू त मैले गरिरहेको छु, तर समालोचनाकै ऊभित्र रहेर अब अलिकति फुर्सद पनि नभएरै भनौँ, अरू अरूमा चाहिँ समय दिँदाखेरि मैले चाहिँ समालोचना भनेर ठुल्ठुला ती ऊहरू चाहिँ गरिराखेको छैन। तर अब बिस्तारै एमफिलको विद्यार्थी पनि भएको हुनाले अब भविष्यमा पनि म समालोचनातर्फ हात हाल्नु पर्नेछ। अब एउटा चाहिँ हामीले त पढ्ने क्रममा नै सबै समालोचनात्मक चाहिँ लेखहरू नै तयार पारेर शिक्षकलाई बुझाउनु पर्ने हुँदो रहेछ एमफिल पढ्दा। त्यही भएको हुनाले भविष्यमा त्यतातिर पनि हात हालिएला जस्तो लाग्छ।
समालोचना पनि गर्दै अब अगाडि बढ्नुपर्ने भयो।
बढ्नुपर्ने। हजुर
तर पनि यति धेरै कृतिहरू पढिसकेपछि हामीले नयाँ पढ्दै गरेका कृतिमा एक किसिमको समालोचकीय दृष्टिकोण त बन्छ,
बन्छ बन्छ। अब त्यसलाई चाहिँ हामीले तरिकाबद्ध ढङ्गले र त्यसका विधि विधानपूर्वक ढङ्गले चाहिँ हामी जानका लागि त्यही अनुसारको अध्ययन चाहियो, प्राविधिक पक्ष मिलाउनु पर्यो।
प्राविधिक पक्ष मिलाउनु पर्यो, अरू त छँदैछ।
हजुर हजुर हजुर
अब अहिलेका कृतिहरू यति धेरै कृतिहरू आएका छन्, वास्तवमा भन्ने भने नेपाली साहित्य धेरै सम्पन्न बन्दैछ, सम्पन्नतातर्फको यात्रामा छौँ हामी।
हजुर बन्दैछ। हजुर।
कस्तो लागेको छ यहाँलाई?
अब कृतिहरू त धेरै आएका छन्, अहिले डायस्पोरिक कृतिहरू पनि धेरै आएका छन् होइन। जब जुन 30 लाख युवाहरू विदेशमा छरिएका छन् उनीहरूलाई आफ्नो एउटा होमसिकको वातावरणले केहीलाई लेखनमा पनि प्रेरणा दिएर लेख्न पनि थाल्नु भएको छ। स्वदेशमै पनि धेरैजनाले लेख्न थाल्नु भएको छ। तर जे जतिले लेखे पनि म एउटा महिला भएको नाताले हामी महिलाहरूको चाहिँ ती क्षेत्रहरूमा प्रतिनिधित्व चाहिँ कम नै देख्छु म। त्यही भएको हुनाले चाहिँ अझै धेरै एउटा महिला स्रष्टाहरू पनि बढ्नुपर्ने, जे जति आए पनि अझै महिला स्रष्टा बढ्नुपर्ने आवश्यकता छँदैछ। त्यसका अतिरिक्त सङ्ख्यात्मक रूपमा धेरै किताबहरू आए पनि अझै गुणात्मक कृतिहरू आउन भने बाँकी नै छ।
अब कतिपय सन्दर्भमा लेखिकाहरूले नै बोल्नु भएको छ कि हामी लेखिका हौँ, त्यस कारणले गर्दाखेरि कसैलाई हामीले कृति देखायौँ भने ए महिलाले लेखेको के नै होला र भने जस्तो पनि पुरुष आवाज सुनिन्छ भन्नु पनि भएको छ उहाँहरूले।
हजुर।
यहाँलाई त त्यस्तो परेको छैन।
मैले कता कति त्यस्तो अलिकति होच्याएर बोल्ने अनुभव चाहिँ गरेको छु, किनभने हाम्रो एउटा पितृसत्ताले जुन गाजेको समाज छ त्यसमा सबैजना सचेत हुनुहुन्न, सबैजनाले महिलालाई पनि उत्तिकै बौद्धिक हुन्छन्, उनीहरूले लेखेको पनि उत्तिकै राम्रो हुन्छ भन्ने सम्मान दिएको चाहिँ पनि मैले कमै देखाएको छु र त्यस्ता खालका व्यक्तिहरूलाई मैले पनि महसुस गरेको छु कता कति।
यहाँले भन्नुभयो नि लेखिकाहरूको उपस्थिति कमै हो कि आजको समाजमा पनि यति धेरै कृतिहरूका माझमा पनि लेखिकाहरूको उपस्थिति चाहिँ कमै जस्तो लाग्छ मलाई भनेर, वास्तविकता पनि हो।
हजुर। हो।
यसको कारण के हो?
यसको कारण त जुन एउटा प्रकृति प्रदत्त जुन गुण छ, महिलाले जुन एउटा घर हेर्नुपर्ने, बच्चा जन्माउनु पर्ने, गर्भवती हुनुपर्ने, यी यावत कुराहरूले गर्दा जति नै रूपमा अगाडि बढे पनि महिलालाई ती कुराहरूले अगाडि बढ्न दिँदैन। त्यसमा नेपाल मात्रै होइन, जापान त्यत्रो विश्वको चाहिँ समुन्नत राष्ट्रमा त्यहाँ पनि महिलाको स्थिति त्यस्तै रहेछ। मैले त्यो आत्महत्याको जङ्गल कृतिमा पनि उल्लेख गरेको छु होइन। अनि विश्वका प्राय मुलुकहरूको कथा पनि महिलालाई अलिकति गाह्रो नै भएको स्थितिका कुराहरू चाहिँ सुन्नमा पाइन्छ।
प्राकृतिक रूपले महिलाले धेरै जिम्मेवारीहरू र अप्ठ्यारा जिम्मेवारीहरू वहन गर्नुपर्ने भएको कारणले नै हो।
पारिवारिक पारिवारिक कारणले। हजुर, पारिवारिक।
पारिजातमा जान्छौँ हामी। अब पारिजातमा पुग्दा पारिजातले चाहिँ त्यस प्रकृतिका जिम्मेवारीहरू वहन नगरेको, स्वैच्छिक रूपमै नगरेको कारणले उहाँ अगाडि बढ्नु भएको हो त?
हजुर हजुर। त्यसो मात्रै त नहोला, त्यो त एउटा उहाँमा हुने एउटा खुबी, प्रतिभा, क्षमताका कुराहरू पनि आउलान्। यसमा अलिकति प्लस पोइन्ट भन्ने कुरा आफ्नो पारिवारिक, सामाजिक सबै कारणले भूमिका खेल्छ अगाडि बढ्नलाई, मलजल गर्नलाई, उसलाई ऊर्जा प्रदान गर्नलाई भन्न खोजे। र तर जे जति महिलाहरू अलिकति अगाडि बढेर सफल हुनेमा चाहिँ थोरै पारिवारिक पृष्ठभूमिमा अल्झिनु नपर्ने महिला पनि छन् फेरि।
अप्ठ्यारा परिस्थितिहरू छिचोलेर पनि सिर्जना त हुन्छ,
हुन्छ, त्यो हुनेमा पनि छन् अलिअलि, तर पनि आम धारणा चाहिँ महिलालाई जति पुरुषलाई सजिलो छ त्यति महिलालाई छैन भन्न खोजिएको।
त्यही कारणले चाहिँ नभएको हो कि भन्ने पनि देखिन्छ।
हजुर, अलिकति कमी महसुस, अलिकति सबैजनामा समान ढङ्गले अगाडि बढ्नलाई चाहिँ अलिकति अप्ठ्यारो परेको स्थिति चाहिँ पक्कै हो।
अब अहिले आख्यानको बजार राम्रो भनिएको छ, आख्यान धेरैले पढ्न रुचाउनुहुन्छ, निकै मोटो मोटो पुस्तक पनि सजिलैसँग
हजुर। हजुर हजुर
पढ्न सकिने त्यस्तो हुन्छ आख्यान चाहिँ।
हजुर।
तर निबन्ध अथवा कविताहरू चाहिँ पढ्दै जाँदाखेरि अलिकति अप्ठ्यारो जस्तो लाग्ने, भावकलाई पनि अलिकति छिचोल्नका लागि अप्ठ्यारै जस्तो पर्ने र धेरैले मन नदिने पनि हुन्छ। यहाँको आख्यानतिर चाहिँ मन त्यति गएन।
मैले कथा लेख्छु र कथाहरू पढ्न पनि मलाई एकदम मन लाग्छ र त्यतातिर पनि रुचि छ। मेरा फुटकर रूपको कथाहरू पनि प्रकाशन भएका छन्।
नि एउटा लेखक पूर्ण हुनका लागि आख्यान जन्मिनै पर्छ।
हजुर
समग्र पक्षमा बाल साहित्यदेखि आख्यानसम्म, नियात्रा, यात्रा संस्मरण, गजल सबै पक्षलाई यहाँले छुनुहुने भयो।
हजुर हजुर। अहिले एउटा स्रष्टाको रूपमा म आइरहेको छु। अब मेरो दिशा कतातर्फ चाहिँ केन्द्रित हुन्छ र कुनमा गएर मेरो चाहिँ फोकस हुन्छ भन्ने कुरो भविष्यका दिनले बताउला।
नेपाली साहित्यमा उठ्न नसकेको विषय चाहिँ के जस्तो लाग्छ यहाँलाई? जुन कुरा उठ्नुपर्ने हो नि, विश्व साहित्यले पनि उठाइरहेको तर नेपाली साहित्यमा चाहिँ आउँदै नआएको विषय।
हजुर।
त्यसमा त पहिलो त यो निबन्ध क्षेत्र पनि एकदम कम छ, हाम्रो कमजोर हो।
कमजोरै हो।
यसमा अझ महिला निबन्धकार त एकदमै कम छन्। त्यो हिसाबले पनि मलाई अब निबन्ध हुन त अझ आफ्ना विचारहरू खुलेर लेख्नलाई, आफ्ना देखे भोगेका कुराहरू राख्न सजिलो विधा निबन्ध पनि हो, तर पनि अझ निबन्ध विधा नै अलिकति कमजोर भएको, पछि परेको भन्ने मलाई लाग्छ।
उसो त समालोचनामा पनि
समालोचना त आफ्नो ठाउँमा छँदैछ, तर हजुर कम नै छ।
हजुर महिलाहरूको उपस्थिति कमै नै देखिन्छ।
महिलाको त समालोचनामा त एकदमै कम छ।
त्यसैले निबन्ध चाहिँ हामीले बढी लेख्नु पर्यो।
महिला निबन्धकार पनि कम छन्। समग्रमा निबन्ध पाटो अझ अरू विधाको तुलनामा चाहिँ त्यति समृद्ध बन्न सकेका छैन।
अब यो सिर्जनालाई मापन गर्ने त कुनै त्यस्तो केही यन्त्र त छैन, यहाँदेखि यहाँसम्म भन्ने कुरा चाहिँ हुन्छ, तर बजारमा चाहिँ यो लेखकले अथवा यी लेखिकाले यो भन्दा कमजोर लेखिछिन् अथवा लेखेछन् भन्ने खालका कुराहरू चाहिँ आइराखेकै हुन्छन्, तुलना गरेर हेरिदिनुहुन्छ उहाँहरूले।
छैन। हजुर हजुर हजुर। त्यो त्यसमा उसको साधना के छ, उसको अध्ययन के छ, त्यो सबै कुराले त्यसमा भूमिका खेल्छ। एउटै कृतिमा पनि कोही राम्रो हुन सक्छन्, कसैको अब लेख्दै जाँदाखेरि उस पछि निखार आउँदै पनि हुन सक्छ, होइन?
शङ्कर लामिछानेले भन्नुभएको छ आफ्नो निबन्धभित्र, अनुभूति चाहिँ नलेख्दा पनि मर्दैन, तर अभिव्यक्ति तिखारिँदैन।
हजुर हजुर हजुर।
अनुभूति त केही गर्दा मर्दैन, त्यसकारण नलेखिएका साहित्यकारहरू पनि हुनुहुन्छ, नलेखिएका साहित्यहरू पनि मिठा हुन्छन् नि,
मर्दैन। हजुर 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 हो। यसमा चाहिँ आफूले कतिपय मान्छेहरूले लेखेरै मात्रै पनि हुँदैन, नलेखिएको कुराहरूलाई पढेर पनि होइन, उनीहरूको चाहिँ जीवन पढेर पनि कतिपय कुराहरू देख्न सकिन्छ, बुझ्न सकिन्छ।
बुझ्न सकिन्छ, त्यो साहित्य पनि मिठो हुने रहेछ।
हजुर,
तर साहित्यलाई पूर्णता दिनका लागि चाहिँ अभिव्यक्ति तिखार्नै पर्यो,
लेख्नु तिखार्नै पर्छ, अध्ययनशील हुनै पर्छ।
अध्ययनको जरुरी छ त्यहाँ।
छ। हजुर
यहाँ त निरन्तर त्यस्ता पुस्तकहरू पत्रपत्रिकाहरूको अध्ययनमा हुनुहुन्छ।
छ, तर पनि मेरो त भर्खर बामे सर्दैको स्थिति भन्छु म, होइन? अब भर्खर मलाई एउटा अध्ययनको तिर्खा पनि लागेको छ, अब मेरो समय पनि आफू अनुकूल बन्दैछ र अझै पढ्न धेरै बाँकी छ भन्छु म।
अब कतिपय समालोचकहरूले चाहिँ नेपाली साहित्यमा चाहिँ अध्ययनको खडेरी नै परेको देखियो, किनभने राम्रा कृतिहरू आएनन् भनेर आरोप लगाउनु भएको छ र भन्नुभएको छ। साहित्य लेख्नका लागि साहित्य पढेर मात्रै कहाँ हुन्छ र, समाज विज्ञान पढ्नु पर्यो, समाजशास्त्र पढ्नु पर्यो, राजनीतिशास्त्र पढ्नु पर्यो, इतिहास पढ्नु पर्यो, त्यसै गरेर द्वन्द्व व्यवस्थापनका कुराहरू पढ्नु पर्यो।
हजुर, समसामयिक सबै।
ती सबै कुराहरूलाई पो साहित्यमा ल्याउनुपर्छ र अनि साहित्य चाहिँ पृथक हुन सक्छ त। तर विश्व साहित्यमा त्यो गरिएको छ, नेपाली साहित्यमा छँदै छैन भन्नुहुन्छ नि।
एकदमै सहमत छु म यो कुरामा। वास्तवमा हो, हामीले साहित्यका किताब मात्रै पढेर त्यहाँनिर ती कुराहरू हामीले आफ्नो अध्ययनको दायरालाई फराकिलो बनाउनै सक्दैनौँ। समाजको अध्ययन भनेपछि त त्यहाँ सबै विषयका कुराहरू आउनु पर्यो नि त, अनि बल्ल त्यो मान्छे पूर्ण मान्छे बन्छ, उसले लेखेको लेखन परिपक्व बन्छ। त्यही भएको हुनाले समसामयिक विषयवस्तुको ज्ञान त चाहिन्छ भन्छु म।
अझै निबन्ध लेख्नलाई चाहिँ हामीलाई झनै धेरै चाहियो।
झन् चाहियो, झन् धेरै, राजनैतिकदेखि लिएर आर्थिक, सामाजिक, सम्पूर्ण विश्व साहित्यदेखि लिएर सबै पाटो चाहियो चाहियो।
अर्थशास्त्र पनि जान्नु पर्यो, समाजशास्त्र पनि जान्नु पर्यो, राजनीतिशास्त्र, इतिहास, समग्र परिघटनाहरूलाई जोड्न सक्ने र विचार दिन सक्ने त्यो शैली, शिल्प, सामर्थ्य सबै कुरा चाहियो, अनि मात्रै निबन्ध बन्छ।
हजुर, सबै थोक चाहियो। अनि बल्ल त्यो बौद्धिक निबन्ध बन्न सक्छ, नत्र एउटा कुरा अनुभूतिपरकको बन्न सक्ला साधारण, होइन? त्यो कारणले पनि हामीले आफ्नो लेखनलाई गह्रौँलो बनाउनका लागि अध्ययनशील हुनै पर्यो।
निबन्ध पढ्नेहरूका लागि, निबन्ध चाहनेहरूका लागि चाहिँ अहिले हामीले कुरा पनि गऱ्यौँ, निबन्ध थोरै छन्, त्यसमाथि पनि महिलाहरूको उपस्थिति कमै देखिन्छ।
हजुर, कमै छ।
यहाँबाट निजात्मक प्रकृतिका निबन्धहरूको पनि अपेक्षा गर्न सकिन्छ भविष्यमा।
हजुर, हजुर, अब मेरो यो अखबारी लेखनतर्फ पनि कलम चलाइरहेको हुँदा त्यो पनि एक प्रकारको एउटा निबन्धकै रूप हो, होइन? त्यो पनि समसामयिक लेख अन्तर्गत त्यो पनि पर्यो। र त्यो भएको अनि दोस्रो कुरा फेरि मलाई यात्रा गर्न पनि एकदमै मनपर्ने भएको हुनाले मैले चाहिँ यो नियात्रामा पनि कलम चलाइरहेको स्थिति भयो र पछिल्ला दिनमा पनि यो विधालाई मैले निरन्तरता दिनेछु।
हामीलाई यहाँसम्म आएर यसरी समय दिनुभयो, यहाँलाई यो नेपाली जातिको महान पर्व दसैँको धेरै धेरै शुभकामना छ र यो यात्रामा हामीलाई साथ दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद भन्दछौँ हामी।
मेरो तर्फबाट पनि बडा दसैँ, तिहार, छठ सबै चाडपर्वको उपलक्ष्यमा यहाँ लगायत सम्पूर्ण सगरमाथा परिवारलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आजको यस खुला मञ्च कार्यक्रममा मलाई आमन्त्रण गरेर मेरा मनका भावनाहरू जुन राख्ने अवसर दिनुभयो त्यसका लागि यहाँ सगरमाथा एफएम परिवार र सुन्ने श्रोताहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँका समग्र कृतिहरूको पूर्ण सफलताको कामना गर्दछौँ हामी। विशेष गरी आत्महत्याको जङ्गल यहाँको संस्मरणको कृति यो नयाँ छ, यसको पूर्ण सफलताको कामना गरेकै छौँ। बाल साहित्यको कृति असिनाको कथा बाल कविता सङ्ग्रह, यसको पनि पूर्ण सफलताको कामना छ।
हजुर
त्यसैगरी गजलको कृति अनि तृष्णाको पहाड गजलको कृतिको पनि पूर्ण सफलताको कामना गर्दछौँ।
हजुर
यात्राका प्रतिबिम्बहरू, त्यसैगरी भूकम्पका अनुभूतिहरू र विपद न्यूनीकरण,
कृति। हजुर
यी समग्र कृतिहरू यहाँले सम्पादन गर्नुभएको छ, सिर्जना गर्नुभएको छ। सबैको पूर्ण सफलताको कामना छ।
हजुर, धन्यवाद।